बिहानै उठेर म चाहिँ फ्रेस भएँ होइन। अनि यो मेरो गालामा हेर न गाइस, के भएको यार, यति धेरै पिम्पल आएको छ, मलाई त वाक्क लागिसक्यो, कस्तो पेनफुल छ क्या। So I am getting ready for the gym, let's go. म चाहिँ होइन हप्ताको at least 3 to 4 times gym जान खोज्छु होइन। त्यही पनि अब ट्राई गर्छु, कहिले सक्छु कहिले सक्दिनँ, कहिले एक दिन कहिले 4 दिनै जान्छु। यस्तै छ मेरो जिमको पारा चाहिँ।
तिम्रो संसारै अनौठो, म तिमीलाई पनि बुझ्नै सकिन, रुवाएर हँसाउने बानी तिम्रो।
अनि यसरी गीत गाउँदै घर आएँ अनि फ्रेस भएँ म। फ्रेस भइसकेपछि मैले पूजा गरेँ। पूजा गरिसकेपछि मैले खाना बनाउन लागेँ। म यता खाना बनाउँदा बेबु चाहिँ उता पियानो बजाइरहनु भएको थियो। यो चाहिँ मेरो फेभरेट फेभरेट गीत हो है, स्वप्निल दाईको। लास्टै दामी छ यो गीत गाइस। अनि बेबुले पनि एकदमै राम्रो बजाउनुहुन्छ क्या, कस्तो राम्रो। This is me after cooking, बिजोग। अनि त्यसपछि मैले चिकन बनाएँ, सोयाबिन छोइला बनाएँ, दाल बनाएँ। अनि त्यसपछि हामी खायौँ। बेबुलाई चाहिँ एकदम मिठो लाग्यो अरे। He loves whatever I cook. Thank you बेबु। खाइसकेपछि चाहिँ बेबुले भाँडा माझ्नुभयो, मैले सफा गरेँ अनि भ्याक्युम हान्नुभयो। And then we went for shopping. I love this song है, enjoy my singing guys.
बाबा, सही गाइदियो त तिमी त। ऱ्यापर मान्छे कि क्या हो?
अनि स्टकल्यान्ड पुगिसकेपछि चाहिँ स्ट्रान्ड ब्याग हाम्रो फर्स्ट स्टप थियो। त्यहाँ चाहिँ मलाई एक दुईवटा ब्यागहरू किन्नु थियो। कस्तो राम्रो राम्रो ब्यागहरू थियो त्यहाँनिर। अनि त्यसपछि मैले चाहिँ दुईवटा ब्याग किनेँ है। कस्तो राम्रो छ यो ब्यागहरू। And next stop was Target. टार्गेटमा नि मलाई हल्का सामान लिनु थियो, त्यो पनि लिएँ मैले। अनि एलीबाट पनि मैले हल्का सामान लिएँ। त्यसपछि यो strawberry Dubai chocolate, oh my God, यो मेरो फेभरेट हो क्या गाइज। मलाई जति खाएँ नि यो इनफै हुँदैन, मलाई अमन नै भएको छैन क्या अहिलेसम्म, यस्तो मिठो छ नि। And after that we went to chemist. मलाई चाहिँ हल्का पर्फ्युम अनि त्यसपछि मोइस्चराइजरहरू लिन थियो, त्यो पनि लिएँ मैले केमिस्टबाट। त्यसपछि चाहिँ हामी हाम्रो नेक्स्ट स्टप प्राइसल्यान्ड फार्मेसीमा गयौँ। त्यहाँ चाहिँ मलाई हल्का लिप ओइलहरू, लिप लाइनरहरू लिनु थियो, त्यो पनि लिएँ मैले त्यहाँबाट। अनि next stop was Big W. This is our last stop. त्यहाँनिर चाहिँ सेलमा लागेको रहेछ यो रफेलो, अनि मैले दुई तिनवटा उठाएँ। मेरो फेभरेट हो त्यो रफेलो। And after that we went home. Weather चाहिँ कस्तो बिग्रिएको थियो, पानी परेर चट्याङ लागेर भएको थियो। अनि हामी घर पुग्यौँ। त्यसपछि मलाई कस्तो खुट्टा दुखिरहेको थियो क्या आज दिनभरि हिँडेर। अनि बेबुले मसाज गरिदिँदै हुनुहुन्छ। अनि पानी पनि परिरहेको थियो। घर आइसकेपछि चाहिँ अन्डा चिउरा बनाएँ मैले डिनरको लागि, अनि हामीले त्यही खायौँ। अनि that's how we ended our day. Thank you for watching guys. See you on next video. Bye.